दर्द कम गर्ने दबाईहरू हामीले चिकित्सकसँग सल्लाह नगरेर खायौँ भने चाहिँ यसले विभिन्न किसिमका असरहरू निम्त्याउँछ। दर्द कम गर्ने पनि विभिन्न किसिमका दबाई हुन्छन्। एउटा ग्रुप जसलाई हामी NSAID भन्छौँ, अर्थात् बजारमा सहजै रूपमा प्राप्त हुने एक किसिमको दबाई, यो दर्द कम गर्ने औषधिहरू, जस्तो यसमा पर्ने दबाईहरू भनेको यो ब्रुफिन लगायत डिक्लो इन्जेक्सन हामीलाई धेरै थाहा छ हैन, ब्रुफिन औषधिहरू सहजै जुन किन्न पाउनेछ। यी औषधिहरूले चाहिँ र यो अर्को निम्स, यी औषधिहरूले चाहिँ मृगौलालाई प्रत्यक्ष रूपमा असर गर्छ। यिनीहरूले चाहिँ दुई किसिमले असर गर्छ। एउटा चाहिँ एलर्जिक असर हुन्छ यसको, एउटै डोज खायो भने पनि यसले मृगौलालाई पूर्ण रूपमा असर गर्न सक्छ। र अर्को असर भनेको यदि हामीले लामो समयसम्म खायौँ, जस्तो 2-3 महिनासम्म लगातार रूपमा विभिन्न किसिमका दुखाइको लागि हामीले प्रयोग गऱ्यौँ भनेपछि यसले मृगौलालाई पूर्ण रूपमा असर गर्ने हुन्छ। र उमेर समूह अनुसार यसको असर भन्नाले अब विशेष गरी वयस्क, युवा वयस्क उमेरमा यसले अलिकति कम असर गर्न सक्छ र उमेर बढ्दै गएसँगै वृद्ध समयमा चाहिँ अब पानीको प्रयोग पनि कम र त्यो समयमा विभिन्न किसिमका रोगहरू पहिल्यैदेखि हुने सम्भावना बढी भएको हुनाले, जस्तो अब 40 कटेपछि मधुमेह, उच्च रक्तचाप, विभिन्न किसिमका मुटु रोगहरू, साथसाथै दम लगायत पहिल्यैदेखि हल्का मृगौलामा असर हैन, यी बढ्दै जाने भएको हुनाले विशेष गरी वृद्धहरूलाई र यदि बच्चामा हामीले डोजको ख्याल गरेनौँ भनेपछि त्यो उमेर समूहमा यी औषधिहरूले अलिकति बढी असर देखाउने हुन्छ। अर्को अब एलर्जिक जुन असर भने मैले, जुन यो दर्द कम गर्ने औषधिको, यो चाहिँ जुनसुकै उमेर समूहमा पनि यो देखिन सक्छ। त्यही भएर हामीले चिकित्सकको सल्लाह नलिएर जथाभावी रूपमा यो औषधि लामो समयसम्म खायौँ भनेपछि यसले धेरै नै असर गर्छ। त्यस्तै गरी अब प्रेसर बढी भएको मान्छे या पहिला कुनै मृगौलाको कुनै किसिमको असर भइरहेको मान्छे या कुनै पनि किसिमको यो ज्वरो सम्बन्धी बिरामीहरूले, जसले गर्दाखेरि ज्वरोले गर्दाखेरि एक त प्रेसर आफै कम भएको हुन्छ, मृगौलाले यसै काम कम गरिरहेको हुन्छ, त्यस्तो बेलामा हामीले आवश्यकताभन्दा बढी यो पेनकिलरहरू खायौँ भनेपछि त्यतिखेर पनि यसले बढी असर देखिने हुन्छ। र मुटु रोग सम्बन्धी बिरामीले पनि यो पेनकिलरहरूको औषधि प्रयोग गर्दाखेरि विशेष सजग हुनुपर्ने हुन्छ। विशेष गरी मुटु रोग सम्बन्धी बिरामीहरूमा यो मुटुले काम गर्ने क्षमता कम भएको हुनाले त्यो बेलामा मुटुले काम गर्ने क्षमता एक त कम हुन्छ, त्यही बेलामा यदि हामीले त्यो पेनकिलरहरू खाइदियौँ भनेपछि शरीरमा यसले पानीको मात्रा र नुनको मात्रा बढाइदिन्छ। त्यो भावनाले मुटुलाई झन काम गर्न झन अप्ठ्यारो पर्छ। त्यो भावनाले अचानक रूपमा सुन्निने, सास बढ्ने समस्याहरू देखिन सक्छ। त्यही भएर मुटु रोगी सम्बन्धी बिरामीहरूले पनि यो पेनकिलरहरू एक त खाँदै खानुहुन्न, यदि खानै पर्ने स्थिति आयो भनेपछि पनि यो NSAID ग्रुपभन्दा फरक किसिमको ग्रुप, जस्तो यो हामीले ओपिएट ग्रुप भन्छौँ, त्यसमा पर्ने दबाईहरू या त अब सामान्य घरेलु उपायहरूले या ओपिएट ग्रुपको औषधि, जसमा अब ट्रामाडोल भन्ने औषधिहरू जुन एक किसिमको सहज रूपमा बाहिर पाइन्छ, त्यस्तो ग्रुपको औषधिहरू प्रयोग गरेमा झन राम्रो हुन्छ। NSAID सकभर त्यो ग्रुपको औषधिहरू, ब्रुफिन ग्रुपको औषधिहरू उनीहरूले सकभर प्रयोग नगरेकै राम्रो हुन्छ। त्यस्तै गरी एकचोटि पहिला कसैलाई मृगौलाको असर भइसकेको छ भनेपछि, यस्तो दबाई खाँदाखेरि असर भएको छ भनेपछि त्यस्तो व्यक्तिलाई फेरि अर्को पटक यो पेनकिलर खायो भनेपछि असर हुने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर त्यस्तो व्यक्तिले पनि ख्याल गर्नुपर्ने हुन्छ। र अर्को भनेको दीर्घ रोगीहरू, जस्तो अब मृगौलाका बिरामी बाहेक अरू पनि किसिमको, जस्तो कलेजोका बिरामीहरू, मुटु रोगीहरू या दमका बिमारीहरू, यिनीहरूले पनि यस्तो पेनकिलर खाँदाखेरि विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको अब कुनै पनि किसिमको एक्टिभ इन्फेक्सन जसलाई हामी भन्छौँ, जस्तो कुनै पनि किसिमको ज्वरो आइरहेको या कुनै कारणले गर्दाखेरि प्रेसर कम भइरहेछ, झाडा पखाला भएको, बान्ता भइरहेको व्यक्तिहरूले एक त आफै त्यो बेलामा प्रेसर कम भएर मुटुलाई असर, मृगौलालाई असर भइरहेको हुन्छ। त्यस्तो बेलामा यस्तो पेनकिलर जथाभावी रूपमा खाइदियो भनेपछि त्यस्तो बेलामा पनि मृगौलाको असर झन बढी देखिने हुन्छ।